एकातिर दुई मिले अर्कातिर पाँच, गठबन्धन लठबन्धन आफ्ना गल्ती जाँच। धेरै पाल्यौँ थारा भैँसी हेर्दा जाते फाँचो, नेताकै छ खाँचो अझै आफै राखौँ साँचो। साँचो कुरा बोल्दैनन् मरे नि समाजमा, भ्रमको बिउ छ रे नि। साँचो कुरा बोल्दैनन् मरे नि समाजमा, भ्रमको बिउ छ रे नि। टिभीमा देख्दा अग्लो देख्थेँ भन्नुभयो, तल टेक्ने अर्कै राखेको हुन्थ्यो त्यहाँ। कस्तो अप्ठ्यारो हुन्छ कि अगाडि आएर बोल्न थालेपछि अलिक खोल्नलाई अप्ठ्यारो हुन्छ। तपाईँ किन फुत्त फुत्त भित्र जानुहुन्छ भनेर त अघिको चाहिँ लाज हराओस् भनेर रहेछ। हास्य व्यङ्ग्यको चौतारी रेडियो अडियो एकान दोकान मैदान, यसमै छ मजा, 106.3 मेगाहर्ज। 16औं वार्षिक उत्सवको अवसरमा आयोजित यस कार्यक्रममा पाल्नुभएका मान्यजन, अतिथिज्यूहरू, अग्रज कलाकारज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्णमा मेरो नमस्कार छ। अब यतिको औपचारिकता पुरा भयो नि। दीपक दा अगाडि हुनुहुन्छ, कस्तो डर लाग्छ मलाई। होइन नि, त्यस्तो भन्न खोजेको होइन। फुटबल चलिरहेको छ विश्वमा अहिले, देशमा अब यसो भन्नु पर्ला, विश्वमा खेल चलिरहेको छ, नेपालमा चलखेल चलिरहेको छ भन्नु पर्ला। प्रस्तुति दिन त आएन, शुभकामना दिन आयो। अनि खेलको बारेमा पनि दाइले लेखिरहनु भएको हुन्छ, त्यो मैले हेरिरहेको हुन्छ, अनि मैले पनि लेखेको हुन्छ, तर त्यो के लेखेको छु भन्ने कुरा चाहिँ सम्झेर भन्न सक्दैन, त्यही लेखेको हेर्नुपर्ने हुन्छ। त्यो भएर अलि अप्ठ्यारो परिरहेको हो। अलिकति नयाँ चिज मसँग केही त छैन, जे नयाँ छ त्यही दिन त मिल्ला नि त यो मौकामा, अरूसँग छैन होला फेरि। भर्खरै चुनाव सकिएको छ, चुनावकै बारेमा। एमालेको सूर्यसँग राप्रपाको हलो, कसको हुने भलो अब दलो साथी दलो। हँसिया हथौडा एउटै काङ्ग्रेसको रुख, शत्रु शत्रु मिल्दा पनि कसलाई भो र सुख। सुख दुःख आइरहने कुरा बिचराका सपना अधुरा। सुख दुःख आइरहने कुरा बिचराका सपना अधुरा। एकातिर दुई मिले अर्कातिर पाँच, गठबन्धन लठबन्धन आफ्ना गल्ती जाँच। धेरै पाल्यौँ थारा भैँसी हेर्दा जाते फाँचो, नेताकै छ खाँचो अझै आफै राखौँ साँचो। साँचो कुरा बोल्दैनन् मरे नि समाजमा, भ्रमको बिउ छ रे नि। साँचो कुरा बोल्दैनन् मरे नि समाजमा, भ्रमको बिउ छ रे नि। मान्छे चिन्दा कुरो बुझ्दा बगलीमा छुरा, मान्छे चिन्दा कुरो बुझ्दा बगलीमा छुरा, आफूले नै दिएको वचन कहिले गर्छौ पुरा। उफ्री उफ्री झगडा गरे घोप्टी घोप्टी गरे, उफ्री उफ्री झगडा गरे घोप्टी घोप्टी गरे, चुनावपछि धेरैजना उत्तान टाङ परे। कसले हो त तिनीहरूलाई उठाउने मिलाउनलाई सहमति जुटाउने? कसले हो त तिनीहरूलाई उठाउने मिलाउनलाई सहमति जुटाउने? यहाँ चिट ल्याएर छिटो गर भन्नुभयो कि क्या? अनि यो त भन्नु पाउनु पऱ्यो नि त। समयको पाबन्दी छ भन्नुभयो। कस्तो राम्रो मान्छे तपाईँ असल हुनुहुन्छ। र रेडियो अडियोको लागि मैले के कति गरेँ मलाई थाहा छैन, म धेरै गर्न पाइनँ पनि होला सायद, इच्छा हुँदाहुँदै पनि मेरो बाध्यताले मलाई समयले दिएन होला, तर म सधैँभरि यहाँहरूकै हुँ र रेडियो अडियोकै हुँ भन्ने मलाई जुन महसुस गराइदिनु भएको छ त्यसको लागि पनि यहाँहरूलाई म धेरैभन्दा धेरै धन्यवाद रेडियो अडियोलाई दिन चाहन्छु।
ठिक छ, धन्यवाद छ। अब प्रभातजीको पनि घरमा झगडा पऱ्यो होइन, बाटामा मात्रै पऱ्यो हो भन्ने कुरा छ। अनुहार अलिक त्यति हँसिलो भएन। अहिले पछिल्लो समय फोटो खिच्ने मान्छेहरू चाहिँ ओहो फोटो खिचौँ अलिकति भनेर भन्नुहुन्छ, अनि ल त फोटो खिचौँ भनेर ठ्याक्कै गरौँ उभियो, हाँसिदिनु अरे। अब आफू के हेर्ने, अब हामी हँसाउने मान्छेलाई नै हाँस्नु गाह्रो छ, तर कसरी हँसाउनुपर्छ, कसरी ठेगान लाउनुपर्छ, कसरी विज्ञापन गर्नुपर्छ भन्ने कुरो रेडियो अडियोबाट सिक्नुपर्छ हामीले। विदेशमा छ, विदेशमा छ, उताबाट सन्देश पठाएछ भनेर सन्देश भन्दै हुन्थ्यो। अहिले ठिक छ, अलिकति बोल्दैन त भन्नु, बोल्दा बोल्ने के बोल्ने बोल्ने भयो अहिले आएर पठाउनु, म भन्दैछु नि त, भन्छु। अहिले त हरिभाइको मेरो पनि भेट भएको छैन अहिले, उसमै हामी सञ्जालमै फेसबुकको माध्यमबाट कुरा भइरहेको छ। अनि हरिभाइ नजाने त, अब कसरी जाने बाहिर भयो मान्छे, गइहाल्छ नि, केटो छ, ऊ प्रभातले मिलाइहाल्छ त्यहाँनिर भन्नुहुन्थ्यो। रेडियो अडियोमा सबभन्दा खुसीको कुरो त खुसी भन्नु दुःख भन्ने, अब हिँड्न सकिँदैछ, हात गोड लागिरहेको छ, तर पनि आउँदाखेरि ठ्याक्क आफ्नै जस्तो अनुहार भएको फोटो मूर्ति बनाएर राखिदिनु भएको छ है। आफ्नो आफ्नो मूर्ति देखेर आफूलाई अनौठो लाग्छ भने के गर्ने हो। दिपेनजीले यति भयो यो हाँस्य व्यङ्ग्यको धरोहर भनेर हामीलाई सम्मान गरिदिनु भएको छ। धन्यवाद छ यहाँहरू सबैलाई, नमस्कार छ। र म त अघि पनि बोलिसकेको छ, यसले राम्रो बोलेको छ, मैले बोलेर बिचमा बिगारिदिनु हुँदैन है। ल अब महापुरुषको बारेमा अब कुरा गरौँ, परपुरुषको बारेमा कुरा नगरौँ। महापुरुष राम्रै भइरहेको छ। अब फेरि छक्का पन्जाको कति आउने हो थाहा छैन, छ छक्का 36 आउनु बेर छैन। जम्पिङ हान्दै फड्को मारेर जानुहोस्। शुभकामना छ यहाँहरू सबैलाई, शुभकामना छ। जय रेडियो अडियो। धन्यवाद।